उहाँको नेतृत्वको औचित्य छैन, अहिले औचित्य समाप्त भयो। सबैभन्दा ठुलो केपी कमरेडको समस्या कार्यकर्ताहरूलाई मन नपरेको कुरा हिजोका आफ्ना मूल्यहरूबाट च्युत हुनुभयो। नौँ महाधिवेशनदेखि उहाँ नेतृत्व गर्नुभयो। जब उहाँले दुई कार्यकाल पुरा गर्नुभयो, आफ्नो दुई कार्यकाल पुरा भइसकेपछि त उहाँले हिजोका ती जुन म कक्षा दोहोऱ्याउने मान्छे होइन, म चाहिँ एउटा आदर्श नेतृत्वको चाहिँ मान्यता मूल्यहरू चाहिँ अगाडि सारेर आएको मान्छे हुँ भन्ने कुरा बिर्सिएर आज उहाँ कहाँ पुग्नुभयो भन्दाखेरि ती चिजहरूलाई पन्छाएर ती चाहिँ बाधा भए। हिजोका उहाँका मूल्यहरू, उहाँलाई नेतृत्वमा शिखरमा उठाउने जुन मूल्यहरू थिए, मान्यताहरू थिए, विचारहरू थिए, दृष्टिकोणहरू थिए, तिनलाई पैँताला मुनि कुल्चेर, तिनलाई पन्छाएर, च्यातेर अनि उहाँ अगाडि बढ्ने काम गर्नुभयो। त्यसो धेरै ठुलो विद्रोह हुन्छ, नसोचेको विद्रोह हुन्छ। यो कुरा दुई तिन दिनमा त देखि नै हालिन्छ। धेरै ठुलो विद्रोह ब्यालेटमा हुन्छ, मान्छेहरूले आफूलाई व्यक्त गर्न सकिरहेका छैनन्। त्यो कुरा हामीले राम्रोसँग महसुस गरेका छौँ र त्यो कुरा उहाँले पनि महसुस गर्नुभएको छ। हिजो उहाँले अगाडि सारेका मान्यताहरूबाट च्युत हुनुभयो, उहाँलाई च्युत गराइयो।
केपी शर्मा ओली। त्यसो अहिले पार्टीभित्र अलोकप्रिय हुनुहुन्छ केपी शर्मा ओली।
उहाँ त्यस्तो मान्छे होइन, पार्टीभित्र अलोकप्रिय हुनुहुन्न।
ईश्वर पोखरेल अबको आवश्यकता हो।
अब उहाँ अहिले तत्काललाई।